नारायण हे राम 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 उठे जोरका। हरे राम उठे जोर। हो रामको भक्त वीर हनुमान उठे जोरका। नारायण मेरो बाबु वीर हनुमान भगवान रामको शक्ति लिएर आयो, कसैलाई धक्का पक्का गर्न मिल्दैन भनेदेखि अब हजुरहरूले यो क्यामेरा जतनसित खोजखबर गर्दै गर्दै नारायण हे राम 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 हाजिर हुनुभयो। सीता खोज्न जाऊ स्वर्गको सहरमा सीता। मेरो बाबु वीर हनुमान सीता मैयालाई खोज्न भनेर नारायण हे दैव हाजिर हुनुभयो। हेर हाजिर। हो हरे राम हाजिर हो सर्वदेव हो नारायणको दर्शन गरे सर्व टेकेर। सर्व टेकेर नारायण दर्शन गरे सीता माता भवानीलाई पनि भेटेर आए। जननीको दर्शन गरे जगत जननी नारायण माता। हरे राम जगत हो जननीको दर्शन गरे जगत जननी जननीको दर्शन गरे जगत जननी नारायण माता भवानीलाई ल्याएर थपक्क जतन गरेर सीता मातालाई भेटिन्। भेटेर रामको भक्त वीर हनुमानले हो जननीको सामुन्ने हाजिर हुनु जननीको सामुन्ने हाजिर हुनु नारायण भनेदेखि जब हातमा माला पहिराएर हनुमानले स्वागत सम्मान गरेर प्रसाद पनि ल्याएर दिनुभयो। अनि हनुमान पनि खुसी भएर सीता मैया भेटेको उपलक्ष्यमा सारा भक्तहरूलाई नारायण हे दैव गराए रमाइलो। साथै रमाइलो दर्शन गरेर नारायण मोहत्वा मृगौ काञ्चन
छ। त्यही च्यानलबाट फेरि पनि यहाँहरूले हाम्रो भजन चाहिँ हेर्न सक्नुहुन्छ। अवश्य पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म भजन गायक निश्चल सिलवाल, हार्दिक नमस्कार सबैजनालाई नमस्कार। हाम्रो भजनलाई यहाँहरूलाई आवश्यक छ कुनै बेलामा शुभ कार्यको लागि यहाँहरूले हाम्रो टिमको लागि सम्पर्क नम्बर 9849661912मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
भनी सकेपछि बालीको पनि चित्त बुझ्यो, मैले पाप त गरेकै हो, बुहारीलाई जानी जानी हरण गर्न नहुने थियो, भाइलाई पनि राज्य दिन पर्थ्यो, किनभनेदेखि सबैलाई बराबरी गर्न पर्थ्यो। भाइको भाग समेत कक्क खाएर मेरो समेत श्रीमती समेत लगेर उसैले राख्यो, त्यत्रो पापसम्म उसले गरेकै हो। त्यो कुराको उसले माफी माग्यो, ए प्रभु मेरो छातीमा छ बाण हजुरको सोखैची छोइदिए, शीतल देह हुने थियो सहजमा प्राण जाने थियो। नारायण हे राम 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 मैले जानिन। बिन्ती गर्यो नारायणलाई मैले जानिन, नारायणलाई मैले जानिन। नारायण हे राम हे राम हे राम हे राम। अनि अब बालीलाई भगवानले बाण झिकिदिनु भयो। भगवानको हातको बाणबाट बालीको पनि स्वर्गारोहण भयो। तारा आइन् विलाप गरिन्, भगवानले सम्झाउनु भयो यो शरीर एक दिन मर्ने नै चिज हो, यो देह हो, यो चिज जीव होइन, यो चिज देह हो, जन्मेसी मर्छ, यो कुरामा शङ्का नगर, चिन्ता नमान, यो संसार एक दिन हामीले पनि छोडेर जानेछौँ भन्ने कुराको चित्त बुझाएर जब चाहिँ बालीको पनि काजक्रिया सके अङ्गद आदिले गरे किष्कन्धापुरमा। भगवान रामले जब बाली भन्ने बाण जब बानरलाई मारेर किष्कन्धापुरमा हनुमानलाई जब सुग्रीवलाई राजा हनुमानलाई मन्त्रीमा नियुक्ति गर्ने काम गर्नुभयो। अनि सुग्रीवले भन्नुभयो, ए प्रभु हजुरले हामीलाई ठुलो गुण लाउनुभयो, त्यत्रो दुर्जन बाली मारेर यत्रो राज्य बसाउनु भयो। नारायण हे राम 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 गुण तिर्नै बाँकी छ। नारायण हे प्रभु हजुरले हामीलाई गुण लाउनुभयो, यो कुरामा हामीले हजुरको गुण अब अहिले हिउँद मासको बर्खा मासको बेला छ। जब हिउँद मासको बेला हुन्छ, हिउँद मासको बेला भइसकेपछि मेरा 56 कोटी चारै दिशाका बाँदरहरू जम्मा पारेर हजुरकी रानी सीताजीको खोजखबर गर्न म तयार छु भनेर हिउँद मासको बेला भयो। सुग्रीव भन्ने बाँदरले चारै दिशाको बानरहरू 56 कोटी जम्मा पारेर नारायण हे दैव गर्यो छलफल। हो सबै बानर जम्मा पारे गर्यो छलफल। नारायण छलफल गर्यो भगवान रामको स्वयंवरको औँठी रामको भक्त वीर हनुमानको हातमा थपक्क दिने काम गर्नुभयो। रामको भक्त वीर हनुमान, अङ्गदवान, जाम्बवान, सुग्रीवान गरिएका वीरहरूलाई दक्षिणपट्टिको मार्ग जहाँ दिनुभयो, दक्षिणपट्टिको मार्गमा गए, घनाघोरको जङ्गल आयो। आज गए बास बसे, भोलिपल्ट हिँडे, पर्सिपल्ट गए, जाँदा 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 ठुलो 400 योजनले पूर्ण गरेको छार नाम गरेको समुद्र आयो। त्यो समुद्र पार गर्न सक्ने अब कसैको हिम्मत छैन। जसरी पनि भगवान जब हामीलाई सुग्रीवले हामीलाई जसरी पनि नमारी छोड्दैनन्, त्यत्रो रामले गुण लाएर त्यत्रो राज्य दिएको, बालीलाई मारेको, रामको रानी सीता मैयालाई हामीले जसरी पनि हामीले खबर पुर्याउन पर्छ, सके हाजिरै गराउन पर्छ भन्ने कुराको छलफल गरे।
गर्दैसम्म गरेछ नि। पर्छ पर्छ उपस्थित गरौँ।
तर त्यो 400 योजनले पूर्ण भएको समुद्रमा कसले फाल हान्न सक्थ्यो, कसैको तागत थिएन। रामको भक्त वीर हनुमान मनमैमा गमेर बस्नुभयो। म नै भगवानको रामको भक्त हुँ, मैले नै औँठी बोकेर आएको छु, मैले नै अब सीताजीको खबर ल्याउन पर्छ भनेर रामको भक्त वीर हनुमान अब त्यो फाल हान्न 400 ओजनमा तयार हुनुभयो। रामको भक्त वीर हनुमानले भन्नुभयो, अब हे भाइ हो, तिमीहरू यहीँ बसिरहनु, म खबर ल्याउँछु भनेर रामको भक्त वीर हनुमान भगवान रामको हातको औँठी बोकेर तर्छो छ्यार समुद्र आज सहजै भन्ने इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले जान्छु बडो भेग धरी। नारायण हे राम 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 आऊ वीर हनुमान, हे राम आऊ वीर हनुमान, हरे राम आऊ वीर हनुमान। हो लीला गर्ने बेला भयो आऊ वीर हनुमान। नारायण रामको भक्त वीर हनुमान भगवान रामलाई स्मरण गरेर नारायण हे राम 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 उठे जोरका उठे। हरे राम उठे जोर। हो रामको भक्त वीर हनुमान उठे जोरका। नारायण मेरो बाबु वीर हनुमान भगवान रामको शक्ति लिएर आयो, कसैलाई धक्का पक्का गर्न मिल्दैन भन्देखि अब हजुरहरूले यो क्यामेरा हरे राम हो श्री सत्यनारायण गर दर्शन। दर्शन नारायण दर्शन गर। भगवानको मण्डप बडो जतन गर्न पर्छ। हाम्रो प्रतिमा रामको थान भनेको हाम्रै मण्डप हो, हाम्रै पूजा गरेको। बडो जतनसित धेरै जताततै जान पर्दैन, किनभनेदेखि जताततै किलकाँटीहरू छन्, जताततै नजाऊ, तिम्रो लीला गर्ने बेला आउँदैछ। नारायण हे राम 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 कुदे हरा राम हे राम कुदे हरे राम कुदे हरा। हो लङ्का जान भनिकन कुदे हरा लङ्का जान भनिकन। नारायण रामको भक्त वीर हनुमान त्यो बेलामा त्यत्रो 400 योजनको समुद्र तरेर नारायण हे राम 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 पुगे लङ्कामा हे राम पुगे। हो हरे राम पुगे लङ्का। हो रामको भक्त वीर हनुमान पुगे लङ्कामा।
घरभित्र छिर्यो, घरभित्र छिर्यो, घरभित्र छिर्यो। हनुमान घरभित्र छिरिसक्यो है।
लङ्का नारायण लङ्कापुरमा पुगेर बडो जतनसित खोजखबर गर्दै गर्दै नारायण हे राम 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 हाजिर हुनुभयो।
केरा लिएर आयो, केरा लिएर आयो।
हे छोडिदिनु उता छोरा, त्यो छोडिदिनु उता छोडिदिनु। हो केरा ढिटो पार्नु छोडिदिनु।
केरा छोडिदिनु नि, छोडिदिनु नि।
हो नारायण हे राम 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 सीता खोज्न जाऊ, हे राम सीता जाऊ, हरे राम सीता खोज्न। हो लङ्कापुरको सहरमा सीता खोज्न जाऊ, पुरको सहरमा सीता खोज्न जाऊ। नारायण रामको भक्त वीर हनुमान।
सीता खोज्न गयो है उतातिर,
नारायण हे राम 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 गए घुम्नलाई, हे राम गए घुम्नलाई, हरे राम गए घुम्न।
सीता खोज्न गएको छ है।
हो लङ्कापुरको बगैँचामा गए खोज्नलाई, गए खोज्नलाई। नारायण मेरो बाबु वीर हनुमान सीता मैयालाई खोज्न भनेर नारायण हे दैव हाजिर हुनु हो, हे हाजिर हो, हरे राम हाजिर हो, सीताजीलाई खोज्न भनी हाजिर हुनु हो, सीताजीलाई खोज्न हाजिर हुनु हो। नारायण मेरो बाबु कहीँ जान पर्दैन, केही गर्न पर्दैन, हराम विराम नगर, कहीँ नजाऊ नखेल, गुरुको वचन आज्ञा मान। मेरो बाबु सीता खोजेर ल्यायो, दर्शन गर्यो, अब तिम्रो लीला पनि देखायो। श्री सत्यनारायणको दर्शन गर, कसैको विजय नगर, बडो जतनसित खेल कौहिन भक्त भएर आयो। नारायण हे राम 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 बडो जतनले खेल बडो रे हरे राम बडो जतन हो नारायणको दर्शन गर बडो जतनले। तनले। नारायण जगतमाता जननी सीता मैयाको पनि दर्शन गरे। त्यो बेलामा रामको भक्त वीर हनुमानले पनि सारा दर्शन गरेर नारायण हे राम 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 चार टेकेर हे राम चार हरे राम चार टेकेर हो नारायणको दर्शन गरे चार टेकेर चार टेकेर नारायण दर्शन गरे। सीता माता भवानीलाई पनि भेटेर आए। नारायण हे राम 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 जगत जननी, हे राम जगत जगत जननी, हरे राम जगत जननी हो जननीको दर्शन गरे जगत जननी, जननीको दर्शन गरे जगत जननी। नारायण माता भवानीलाई ल्याएर थपक जतन गरेर सीता हरे राम जगत हो जननीको दर्शन गरे जगत जननी, जननीको दर्शन गरे जगत जननी। नारायण।
माता भवानीलाई ल्याएर थपक्क जतन गरेर सीता मातालाई भेटिन्। भेटेर रामको भक्त वीर हनुमानले नारायण हे दैव दर्शन गर्नुभयो। हेर लौ दर्शन हरे राम दर्शन गर्नु जगत माता जननी दर्शन गर्नु जगत माता दर्शन गर्नु। नारायण दर्शन गरेर भक्त वीर हनुमानले फुलफर्चा चढाएर नारायण हे दैव हाजिर हुनुभयो। हेर हाजिर ओ हरे राम हाजिर हुनु हो जननीको सामुन्ने हाजिर हुनु जननीको सामुन्ने हाजिर हुनु। नारायण भनेदेखि जब हातमा माला पहिराएर हनुमानले स्वागत सम्मान गरेर प्रसाद पनि ल्याएर दिनुभयो। अनि हनुमान पनि खुसी भएर सीता मैया भेटेको उपलक्ष्यमा सारा भक्तहरूलाई नारायण हे दैव गराए रमाइलो, हेर लौ गराए हरे राम गराए राम हो नाच गान गर्न भनिकन गराए रमाइलो, नाच गान गर्न भनिकन रमाइलो। नारायण असाध्यै रमाइलो सीता भेटेको उत्सव मनाए हनुमानले। नारायण हे दैव उत्सव मनाए हेर लौ उत्सव हरे राम उत्सव ओ रामको भक्त हनुमान उत्सव मनाए सबको भक्त नारायण उत्सव मनाए असाध्यै रमाइलो दर्शन गरेर नारायण आयो खेल्यो दर्शन गर्यो भवानीको। त्यो बेलामा लङ्कापुरमा सारा चाहिँ जब भगवानको लीला जति भन्यो त्यति भनौँ भनौँ हुन्छ। आयो दर्शन दियो नारायण हे राम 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 दर्शन गर्न जाऊ, हेर लौ दर्शन गर्न जाऊ, हरे राम दर्शन गर्न श्री सत्यनारायण दर्शन गर्न जाऊ, सत्यनारायण गर्न जाऊ। नारायण हे राम हे राम हे राम हे राम, मेरो बाबु वीर हनुमान वरर पुग्यो, तिम्रो धोको पुग्यो, गुरुको सामुन्यमा आऊ फुल प्रसाद बोकेर। नारायण हे दैव प्रसाद बोकेर, हेर लौ प्रसाद बोकेर हरे राम प्रसाद बोकेर हो नारायणको दर्शन गर्न प्रसाद बोकेर,
कहाँबाट कुदेर आयो होला यार, कहाँबाट कुदेर आयो एकैचोटि राखेन।
दर्शन गर्न प्रसाद बोकेर। नारायण हे राम हे राम हे राम हे राम, यति भन्दै समस्त 33 कोटी देउता भन्देखि भगवान रामको स्तुति गरेर सीता मातालाई दर्शन गर। नारायण हे राम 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 फर्के हनुमान, हे राम फर्के।
भयो तिमीले लीला समुद्र देखायो, सबैको आज्ञा भयो आयो हनुमान तिमीले रमाइलो गर्यौ, तिमीले दर्शन गर्यौ, धोको पुर्यायो। नारायण हे दैव धेरै धेरै धन्यवाद, धेरै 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 हो देव हरे राम धेरै धेरै धन्यवाद। लीला तिमीले देखाएर गयो धेरै धेरै धन्यवाद। लीला तिमीले देखाएर गयो धेरै धेरै धन्यवाद। नारायण यादव राम तपो वनादि गमन मोहत्वा मृगौ काञ्चनौ वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं समुद्र तरणं लङ्का
तार तार तार
कुम्भकर्ण हननमो यदा रामायण लङ्का सकल खाई गरी सैन्य मारी फेरि सहजै समुद्र तरिआयो वारी। सीताजीको अब सबै समाचार बतायो, श्री राम कनती हनुमान सारै सरायो।
त्यो थाहा थियो। तिमी कहाँ थियौ अघि नै? त्यहीँ थियो। तिमीलाई केही थाहा थियो थाहा थिएन?
सबैजना भक्तजनले यहाँहरूले हनुमान हेर्ने भन्नुभयो। मैले त पहिला हनुमान देखाउन त्यति उचित छैन भनेर मैले छोटकरीमा हनुमान एकछिन यो बाँदर यो पहिल्यैदेखिको चलन रामायण भन्दा हनुमान आउने चलन हो। एकछिन यहाँहरूले हेर्नुभयो, सबैजनाले ताली बजाएर जे भए पनि सम्मान गरिदिनु होला। यति रमिता ज्यानलाई पनि रमाइलो गराइदिनु भयो। सबैजनाले अप्ठ्यारोमा नपारिदिनु होला। यस्तै हो, जय होस्। यो हनुमान बोलाउने काम मैले जहाँ जाँदा पनि म अगाडि सर्दिनँ, यो अलि अप्ठ्यारो काम हो, किनभनेदेखि बाँदरले अलि बनकरले अलिकति बिछन्ड पनि गर्ने जात हो। त्यस कारणले जे भयो यो कुरामा केही कुरामा मन खत नमानिदिनु होला। यो हनुमानको छोटो लीलामा केही कुरा त्रुटि भएदेखि म लगाए सम्पूर्ण हाम्रो टिमको तर्फबाट हामी पनि क्षमा माग्न चाहन्छौँ। भन्दै जय होस्। सबैजनाले ताली बजाएर सम्मान गरिदिनु होला। यहाँहरूको ठाउँमा हामीलाई पनि बोलाइदिनु भयो। जय होस्।
छ। त्यही च्यानलबाट फेरि पनि यहाँहरूले हाम्रो भजन चाहिँ हेर्न सक्नुहुन्छ। अवश्य पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म भजन गायक निश्चल सिलवाल, हार्दिक नमस्कार, सबैजनालाई नमस्कार छ।
अब यस्तै भजन मण्डल गाउनु पर्यो भने सम्झिनुहोस् होला भन्नु त।
सबैजनाले हाम्रो भजनलाई यहाँहरूलाई आवश्यक छ कुनै बेलामा शुभ कार्यको लागि यहाँहरूले हाम्रो टिमको लागि सम्पर्क नम्बर 9849661912मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
मनमाया दिदीले तपाईँलाई के भनेको भने यो गुरुलाई तातो पानी खुवाउनुहोस् है भने।
ल, मनमाया दिदीले पनि लाइभ हेरिरहनु भएको छ। दिदीलाई धेरै धेरै सम्झना छ। दिदी यति बेला युकेको भ्रमणमा हुनुहुन्छ 6 महिनाको लागि। मैले त्यो सुन्नमा आएको थिएँ। आदरणीय दाई श्रीराम अधिकारीज्यूले भन्नुभएको थियो। अस्ति हामी भजनमा सँगै थियौँ। दिदीलाई पनि धेरै धेरै सम्झना छ। युकेमा यहाँ बसेर हाम्रो भजन कीर्तन युकेबाट नि सेयर गरिदिनु होला, सबैजनाको माझमा पुर्याइदिनु होला। जय होस्।
हस्, धन्यवाद।
अब दिदीले अघि नै हेर्नु भएको।